र आउँदै गर्दा यहाँ चाहिँ पुन समाज नेपालको चौथो राष्ट्रिय अधिवेशन सिख गाउँमा हार्दिक स्वागत हुने लेखिएको रहेछ। भाग्यो तल है, म बसेर होला। ए, where you from? France. Comment vas-tu? Comment vas-tu?
Ça va et toi?
Ghorepani, you are going?
No.
Sikha, today staying Sikh.
And after come back to Torrepani.
A okay. यसरी पुरानो बाटो यो पर्यटन पथमार्गमा अहिले टुरिस्टहरू हिँडिरहेको छ। म पनि त्यही बाटो हिँड्दैछु। अहिले बिसाउनी चौतारीमा आएको छु। नमस्ते, how are you?
Ouais, very well.
Comment vas-tu? Comment vas-tu?
Très bien.
Thank you. सम्पूर्ण दर्शकलाई फेरि पनि मेरो नमस्कार छ। र अहिले म घारा गाउँमा आइपुगेको छु र मेरो नार्चेङबाट सिखको यात्रामा म चाहिँ योभन्दा पहिला भ्लगमा तपाईँलाई मोटर बाइकमा घारासम्म आएको थिएँ र त्यसपछि अहिले चाहिँ म पैदल हिँड्दैछु र तपाईँलाई देखाउँदै हिँड्दैछु। आजको भ्लग यो भ्लग यहाँबाट सुरु गरेँ है हजुर। भन्छ पारीको पाउदर गाउँ ऊ देखिने यो घाराको गाउँ ऊ तलतिर छ। म अलि अगाडि आइसकेँ। यस्तो छ नजारा हजुर, खेतहरू गरा गरा परेको, यो सानो सानो गरा, यो पुरानै टाइपको घरहरू पहिले बनेको, अहिले पनि यथावती माथिबाट ढुङ्गाले माटोले लिपेको यस्तो छ यहाँ घारा गाउँको है हजुर। यहाँ चाहिँ गाउँतिरको सानो सानो केराउ र यो गाउँघरको यो घरै रमाइलो, यो ढुङ्गाले छाएको माटोले लिपेको, ट्याक्कै माथिपट्टि निलो। यस्तोमा बसे पो रोगी भइन्न हजुर। बजारतिर बस्ने पेरालाइज के हुने। यता गहुँ कुट्दै औवा हो, ए औवा ऊ गहुँ जस्तै रहेछ नि यो। ढिँडो मिठो हुन्छ, सातु ढिँडो। यो लाइफ तपाईँहरूलाई देखाउँदै गर्दा गर्दा विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा धेरै मन पराउनु भएको छ। तपाईँहरूले मन पराइदिने, लाइक सेयर सब्सक्राइब गरेपछि मेरो च्यानल अलि अगाडि गयो भने झनै मलाई जाँगर लाग्नेछ। म घारा गाउँमा आइपुगेको छु औवा कुट्दै भाइ बहिनीले। अनि त्यहाँ चाहिँ कल्ला केराउ भन्छ बजारतिर, अलिक ठुलो घेरा हुन्छ केराउको, यो चाहिँ अलिक सानो खाले लोकल। तलतिर ठ्याक्कै मकै छुस छुस उम्रेको छ। यता यस्तोमा बस्नु पो मजा हजुर हो, होइन नानी? नुहाउँदै ओहो पानी घरमा ठ्याक्कै कति चिटिक्क घर बस्नु मैले देख्दाखेरि। यता आलु रहेछ हजुर, आलु। यो घारा भन्ने गाउँमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 म्याग्दीको है हजुर। यो आलु सर फलेको छ। माथि त ढडेलो लगाएकै के हो, ढडेलो आगो लगाइदिएको हो, आगो लगाइदिएको। ए अँ त नि यता आउनुको डर भयो हो र, नत्र जान्थ्यो उतै, ऊ पुरै सुकेको थियो, जान्थ्यो क्या कटेरमा। हेर त यहाँ सानो आगो लगाएको रे, माथि हुरुरु पुरै माथिसम्म पुरै त्यहाँ घर छ, यहाँ सबै भएर निभाएको रे अहिले बहिनीले भन्छन्। र गाउँतिर हेर्नुहोस् र ट्याक्कै यो ढुङ्गा गरा माटो अनि दाउरा राख्ने मजाले। यो हेर्नुहोस् त हजुर, यो ढुङ्गाले चाहिँ पक्का इट्टाले फुल बुने जस्तो यसरी कति मजाले बुनेको। र गाउँघरमा यो घारा भन्ने गाउँ अन्नपूर्ण गाउँपालिका 6 है हजुर, 6 वडा नम्बर 6। पहिलेको घरहरू बस्नुलाई पनि ठिक। अब यो मजाले लिपेको छ नि ढुङ्गा, पहिले छाएको होला यो ढुङ्गाहरू, अनि मजाले माटोले लिपेको। अनि यस्तोमा सुत्नु चाहिँ एकदम मजा आउँछ। यो कति गजबले चिटिक्कै पारेको आँगन, आँगनमा ढुङ्गा छाई ढुङ्गाले छाएको बिछाएको र पानी नजिकै भएको। यता गौशाला आलुहरू यहाँ छ। अहिले खरिरी पानी नपर्दैछिन् सागहरू मजाको रहेछ, ठुल्ठुलो पात घरमा खानु हुने भयो। यता घर भयो, तल्लोपट्टि मजाले उता नि दाउरा, यता पनि दाउरा मजाले सिटाहरू भयो। उता मोटर बाटो यो चाहिँ पुरानै यो पहिल्यैदेखि यो गोरेटो बाटो, यो पुनहिलबाट घोरेपानीबाट घारखोला यानि कि तातो पानी जाने बाटो यो छ हजुर। ए, where you from?
Namaste. French.
France. Comment vas-tu?
What?
Comment vas-tu?
Ça va et toi?
Ghorepani, you are going?
No, no.
No, Sika.
Sikha, today staying Sikh.
Yes.
Sika and after come back to Torrepani.
A okay. यसरी पुरानो बाटो यो पर्यटन पथमार्गमा अहिले टुरिस्टहरू हिँडिरहेको छ। म पनि त्यही बाटो हिँड्दैछु। अहिले बिसाउनी चौतारीमा आएको छु। नमस्ते, how are you?
Well, very well.
Comment vas-tu?
Thank you.
Comment vas-tu?
Très bien.
Thank you.
Et vous?
Good. Little bit I speak French. Thank you.
Bye.
Bye bye.
Au revoir.
यसरी टुरिस्टहरू पुरानै बाटोमा हिँड्दैछन् हजुर। हो, यो पहिला एकदम यहाँ घोडा खच्चर, लाखौँमा घोडा खच्चर र टुरिस्ट हिँड्ने यही बाटो हो। अहिले चाहिँ विस्थापित भएको छ र तापनि टुरिस्टहरूलाई हिँड्ने मन पराउँछन् अनि यहाँ हिँड्दैछन्। र म त्यही बाटो हिँडेर तपाईँहरूलाई त्यसको यहाँ बिचको के के कुन कुन ठाउँहरूको एउटा तपाईँलाई एक्सप्लोर गर्दैछु है त हजुर। गर्मी भयो, अलिअलि गर्मी भएको छ अनि भेषमा हिँड्दैछ अहिले। भाग्यो तल है, म बसेर होला। कहाँबाट ल्याएको नि?
उता पल्लो खेतमा चराइदिएको म जाने
ए सिख जाने
कहाँ टाउनबाट
नार्चेङ। भाग्यो तल है, म बसेर होला।
पल्लोबाट
कहाँबाट ल्याएको नि?
उता पल्लो खेतमा चराइदिएको म जाने
ए सिख जाने
कहाँ टाउनबाट।
नार्चेङ। पहिला कमाइ गर्ने जग्गाहरू होला यो सबै।
सबै बाँझो छ हजुर। यता पनि गरा गरा छ। पहिला कमाइ गर्ने ठाउँमा यसरी पुरै उतिस उम्रेर कसले कमाउने हो सबै। अब बजारीकरण भए। सिस्नुको झाउ पनि कति कति ठुलो हो बाबै। यो सिस्नु र मकैको ढिँडो एकदम मिठो हुन्छ। सिस्नुको बुटाहरू ठुलो रुखै जत्रो रहेछ यता। हजारौँ खच्चरहरू हिँड्ने, टुरिस्टहरू हिँड्ने बाटो अहिले खाली छ हजुर। यो बाटो यो तातो पानीदेखि घारा आउँदै सिख आउँदै घोरेपानी पुनिल जाने बाटो हो। एका दुक्का मान्छे मात्रै भेटिन्छ यता, सुनसान छ हजुर। माथि पनि सबै खेत रहेछ, सबै गरा गरा छ, सबै उतिस टमटमै। निगाला बाटो उरी बाटो मुनि निगालाको एकदम धेरै रहेछ यहाँ, सबै निगालाको। घारादेखि सिख जाँदै गर्दा बाटोमा पानी तिर्खा लागेको छ। पहिला त पर्यटक हिँड्ने बेर व्यापार सेपार गर्थ्यो, अहिले त मोटर बाटो गर्दा जम्मै घरहरू दोकान राख्नु छोडेछन्। सिख गाउँ आइपुग्नु लाग्यो हजुर। सिखको मुखैको घर मैले देखेँ। पानी तिर्खा लगाएर हैरान पऱ्यो, अब पानी खानु पाइने भयो। अब पानी तिर्खा लगाएर कहीँ बाटोमा पानी पानी। यो मैले हजुर सिखको गाउँको ठिक्कै तल मुखैको घरमा यहाँ पानी रहेछ। यो बाटो कहीँ पानी थिएन, यो मजाको पानी रहेछ हजुर। यहाँ अलि भानी, यहाँ त पानी छैन त। ल यहाँ रहेछ। किन सेतो छ यो, कालो छ त। ए अँ, यो पानी चाहिँ एकदम हिट माथिबाट आएको र सेतो, यस्तो सेतो रहेछ। ल हजुर, म सिख गाउँमा आइपुगेको छु। अब भोलिबाट तपाईँको पक्कै पनि सिख गाउँको र आजको यो भ्लग पछि लगातार गाउँतिरको भ्लगिङ गर्दै गर्दा तपाईँले धेरै मन पराउनु भएको छ। म सिखमा आएको छु है हजुर। गुड। नजिक चाहिँ ऊ त्यो घारा, त्यहाँबाट घाराबाट म हिँड्दै आएको छु यो बाटो हुँदै। अहिले चाहिँ सिखको पहिलो घर यो चाहिँ पुरै काठले बनेको रहेछ। काठ नै यता पाउँछ गरे अनि काठको बनायो। अचम्म ठुलो कुखुराको भाले, लोकल कुखुराको भाले। पहिला यसमा पनि अब पर्यटकहरू हिँड्दाखेरि त एकदम बिजी भयो नि त। बाबै बाबै, डेन्जर पोथी र भाले। अहिले चाहिँ यो ठाउँ क्षेत्रमा चाहिँ बाटो विस्थापित भइसकेपछि, बाटो माथिबाट गइसकेपछि मान्छेहरू हिँड्नु छोडे। अनि व्यवसाय ट्राभल गेस्ट हाउस रेस्टुरेन्ट रहेछ यहाँ। पहिलातिर खुब चल्दो हो, अहिले चाहिँ यहाँ त यति ठुलो तलतिर पहरा यार, आमा आमा, ढुङ्गामा बनेको ठुलो पहरा रहेछ यता। सिख तल्लो गाउँ। ए जहाँ पनि यसरी मान्छे बस्नुलाई चौतारी बनाएको नि, टोइलेटहरू त्यता रहेछ। पहिला टुरिस्ट यहाँ चल्दा खाने ठाउँ यो। अहिले सबै माथिबाट बाटो गइसकेपछि एका दुई हिँड्छन्, तर यसरी दोकान थापेको छन्, तर मान्छे छैनन्, मान्छे हिँड्ने मान्छे छैन। सानो सानो पुल रहेछ यता, यता सानो गइरहेछन्। बर्खामा त निकै ठुलो खोला आउँछ जस्तो छ। पैयाको बुटा निकै आउनु सिखोको तल्लो गाउँ आउनु पनि निकै टाइम लाग्छ जस्तो छ। मान्छेहरू बसोबास गरेको छन्, पहिलाको घरहरू यतातिर थियो होला, अनि अहिले चाहिँ भत्किएको अवस्थामा देख्छु। माथि सिख गरी नि फर्किसक्यो उनीहरू। म चाहिँ बाटोमा तपाईँहरूलाई हजुरलाई देखाउँछु भनेर हरेक ठाउँको नछुटाइकन भिडियो बनाउने चक्करमा सिख गरी नै आइपुगेँ। म चाहिँ पुग्नु लागेको छु सिख। के ठुलो ढुङ्गाहरू यहाँ, यसलाई चिरेर बिचबाट बाटो लगेको। माथि चाहिँ घोरेपानी जाने, तल चाहिँ यो तातो पानी जाने यो तल। र पहिलाको यो पर्यटन हिँड्ने पदमार्ग यो हो। अहिले चाहिँ मोटर बाटो यताबाट बनेको रहेछ। आमा दाउरा बाटो छेउमा यस्तो धेर दाउरा काटेर राखेको रहेछ नि। यहाँ यताबाट रहेछ मोटर बाटो, एउटा माथिबाट गएको रहेछ। ऊ माथि हुँदै सिख तल्लो गाउँ आइपुग्नु लाग्यो हजुर। ल हजुर, हो सिख तल्लो गाउँमा आइपुग्यो अहिले। सिखको मुख है हजुर यो। यहाँ पहिला पर्यटन हिँड्दाखेरि ठुल्ठुलो होटलहरू निर्माण गरेको थियो। अहिले चाहिँ मोटर बाटोले गर्दाखेरि अलिकति असर परेको देख्छु मैले। ठुल्ठुलो लगानी गरेको छ होटल मोनालिसा, यता चाहिँ होटल अर्पण। यो सिखोको पहिलो मुखैको यो दृश्य तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि यहाँ जाडो जाडो रहेछ। म तल हिँड्दाखेरि त अलिकति गर्मी भएको थियो, अहिले त जाडो जाडो पो छ त यहाँ त। ल जाउँ हजुर सिख गाउँभित्र है। गाउँभित्र ठिक्क ठाक है बाटो पक्का छाइडुङ्गाले छाएको र यतापट्टि आलु। यो सिखोमा निकै आलुको नि खेती हुन्छ। यो पुरानो टाइपको घरहरू जस्ताको तस्तै सानो गल्लीहरू छ यहाँ। अहिले चाहिँ म तल्लो गाउँमा आएको छु र सिख गाउँको एक्सप्लोर गर्दै गर्दा अहिले चाहिँ हिँड्दैछु। पहिला ए तल तलतिर पनि घरहरू, पुरानै किसिमको यो ढोर, यो पहिले बनेको यो घरहरू, अलिकति पक्की घर पनि यता बनेको छ। र यतापट्टि चाहिँ पुरानै टाइपको यो घरहरू देखिन्छ। यहाँ पक्कै माटोले लिपेको लोकल कुखुराहरू, भैँसीहरू यता देख्छु। लोकल कुखुरा यतापट्टि भैँसी पालेको छन्। यो बिचमा होटेलहरू हो। बा के ठुलो कुकुर। यता पनि यस्तो पुरानै किसिमको घरहरू रहेछ र कहाँ कता हो के हो के मेसै पाएको छैन। यता पनि गल्ली त्यो 3-4वटा गल्ली यहाँ रहेछ। ईशा किराना पसल। गजब। नमस्कार। सिख गाउँमा आइयो। सिख गाउँमा दोकान हो यो। नमस्ते, के गर्दै हो? हेलो हेलो गर्नु। हेलो, कति पढ्दै तिम्रो नर्सरीमा?
नर्सरी।
कुन स्कुलमा?
क्रिस्टिना।
ए नमस्ते। भोलि युट्युब च्यानलमा आउँछ नि तिम्रो। के भएको छ? ए ठिकठाकै छ हजुर। यो सिख गाउँमा आउँदै गर्दा विभिन्न ठाउँको भ्लगिङहरू गर्छु, पक्कै तपाईँले मन पराउनु भएको छ। तपाईँले अहिले चाहिँ म गाउँको नार्चेङ दाना एक्सप्लोर गरिसकेको अहिले म सिख गाउँमा आएको छु र आजबाट लगभग सिख गाउँको तपाईँलाई के के हुँदैछ, यहाँ चाहिँ एउटा कार्यक्रम रहेछ, कार्यक्रम तपाईँलाई देखाउने कोसिस गर्नेछु। यतातिर पुरानी टाइपको घरहरू हजुर हो। यो गाउँघरमा पहिला ढुङ्गाले गारोमा माटो लगाएर माथि ढुङ्गाले छाएको। यहाँ चाहिँ किराना पसल तथा खाजाघर रहेछ र उतातिर कार्यक्रम होला सायद, त्यस्तो छ। यो नजरा यस्तो छ है हजुर। भ्लगर सब्सक्राइब त यहाँ भेट्यो, मेरो सब्सक्राइब बहिनी त यहाँ भेट्यो पनि।
तपाईँ मोटरसाइकलमा आएको?
गाह्रो छ मोटरसाइकलमा आएर त्यसपछि हिँडेर आएको।
अबि झन् राम्रो थियो त बाटो।
होइन, म खिच्नेको भिडियो बनाउँदै हिँड्छु त्यही भएर।
हामी त हिजो
खुट्टालाई नहिँडेर
घारो बाटो
बाटो बाटो त्यो रोटी झन् ठिक छ।
आज यो
तिर थुप्रै जोडिएको रहेछन् भोलि कार्यक्रम भएर। र यता बिचबिचमा यो आलु खेती र मजाको घरहरू। यो सिखो तल्लो गाउँ है हजुर। यहाँ चाहिँ मुनलाइट गेस्ट हाउस रहेछ पहिला न। अरे बा, मकै यसरी मकै झुन्ड पहिला नै यसरी झुन्डाउँथे। चिया खानु लागेछन्, चिया खानु लागेको। मुनलाइट गेस्ट हाउस रहेछ। गोराहरू टुरिस्टहरू आउने पहिला थियो होला, अहिले बाटोले विस्थापित भइसकेको छ। नमस्कार हजुर, चिया खानु लाग्यो? उल्लो गाउँ न के जाऊँ भने नमस्कार। माथि नै खिचेर आउनु पऱ्यो भने त। यहाँ चाहिँ सानो पहिलादेखिको जहाँ पनि यो उकालो ओह्रालो चढ्दाखेरि जहाँ थाक्छ यसरी चौतारी है हजुर, यसरी चौतारी बनायो। यो तल्लो गाउँ, यसको बिचमा चौतारी सानो पुल रहेछ हजुर। यहाँ ठिकठाकै यहाँ बाटो पनि राम्रो रहेछ सिँढी हालेको। यो चाहिँ रिङ रोड, यो मोटर बाटो चाहिँ रिङ रोड रहेछ जस्तो लाग्यो। उतातिर नै घर बनाएको छन्, जो खेतीहरू आलु खेतीहरू। पानी भए त्यताबाट पहिला टुरिस्ट हिँड्ने त्यो बाटो हो भने यहाँ मोटर बाटो अहिले यताबाट आएर यताबाट चाहिँ यो चाहिँ वे टु घोरेपानी यसरी यो बाटो है जाने हजुर। घोरेपानी ठिकठाकै बाटो छ। यो खास गरी पुन समुदायहरूले यसरी प्राकृतिक धर्म मान्ने गर्छन्। पुन समुदायको पहिलातिरको यो थान हुन्छ हजुर, यसमा केही राखेको हुन्न। यसलाई चाहिँ ध्वजा चढाएर चाहिँ पुज्ने गर्छन्। यो सिखोको तल्लो गाउँ है हजुर, तल्लो गाउँ। यहाँ पनि थुप्रै घरहरू छ। म अहिले चाहिँ माथिल्लो गाउँतिर लिएर जाँदैछु यो बाटो हुँदै। छिटो दुगुरे आऊ, तरुनी मान्छे भएर हामी त बुढा भयौँ र यस्तो। यो उपल्लो तल्लो सिख गाउँबाट माथि आइसकेपछि यो पहिलो यो घर, यो उपल्लो सिख ए दुई भाग तिन भागमा बाँडिएको छ। यो खासै कुन टोल हो भन्ने कुरा नि मैले बुझेको छैन। ठिकठाकै घरहरू, यो पुरानै चौतारी। यता चाहिँ बाटो मजाको दोकानहरू, यहाँ घर पनि टिटिक्कै टल्किएको। यो व्यवसायको लागि पर्यटकहरू निकै आउने गर्छन् यहाँ। यहाँबाट हुँदै घोरेपानी जान्छ। होटलको नाम के हो थाहा भएन। चिटिक्कै रङ लागेको फुलहरू यति मजाले खिलेको खेलेको यो गार्डन। यो होटल पिसफुल रेस्टुरेन्ट र यतापट्टि मजाको होटल, यतापट्टि उयो पुरानै टाइपको घरहरू सिखको। यो देउराली डाँडा भन्छ क्या, त्यहाँ आइपुग्नु लागेको छु। सिख गाउँमा आइपुग्यो। बाटो चाहिँ प्राय छाइढुङ्गाले बिछाएको।
एक खण्ड यो भयो, देउराली ऊ त्यहाँ रहेछ, ऊ पारिदेखि स्वात। बाटो चाहिँ मजाले बनाएको छन्, जे होस्। निगालको झाङहरू यस्तो छ। बाटो चाहिँ माथि मोटर बाटो माथि रहेछ र केही उकालो चढियो, घाराबाट हिँडेर आएर अनि पसिनै पसिनै यो तल्लो गाउँ अनि यो बिचको गाउँ, खासै थाहा छैन यो टोलको बारेमा। ढुङ्गा बिछाएको यो तल बाटो एकदम चकाचक है हजुर। यो बजारतिर यस्तो ढुङ्गा पाउँदैन, यहाँ सिखोमा चाहिँ पुरै प्राय बाटोमा यो ढुङ्गाले बिछाएको छ। माथितिर नि घर छ, यतातिर नि घर, यता मोटर बाटो पिच छ हजुर। यता त हेर त यहाँ पिच, तलतिर नि ठिकठाकै बाटो छ। यो चाहिँ देउराली कुन टोल हो, टोल चाहिँ थाहा भएन, देउराली भन्छ होला। अलि माथि डाँडामा पुरै काठै काठको घर रहेछ।
एउटा चक्लेट, एउटा रेड।
टुरिस्ट मजाले ढोकामा सजाइराखेको, टुरिस्टहरू पनि देखिन्छ त्यहाँ। उता ठुलो लगानीमा रेस्टुरेन्ट बनाएको, होटलहरू बनाएको रहेछन्। र आउँदै गर्दा यहाँ चाहिँ पुन समाज नेपालको चौथो अधिवेशन, चौथो राष्ट्रिय अधिवेशन सिख गाउँमा हार्दिक स्वागत भन्ने लेखिएको रहेछ। कार्यक्रममा सबै यहाँ छन्। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
माला हुँदै
हामी बस्छौँ।
माला हुँदै रहेछन्, स्वागतको लागि माला।
मालामा एउटा उ चाहियो, एउटा के अरे।
पहिला घोडा खच्चर टुरिस्ट हिँड्ने बाटो यो हजुर। अहिले चाहिँ सिखोको मूल पानीमा आएको छु। यो सबै पहिलातिर बनेकै घर यहाँ छ। जता हेऱ्यो यो छाइढुङ्गा, यो ढुङ्गाले यो बाटो चाहिँ टिलिक्कै बनाएको। आलु र गहुँ यता देखिन्छ। बाटो त ऊ त्यहाँ तल्लोपट्टिबाट छ भने माथिपट्टिको घरहरू यो पहिला व्यवसाय गर्थ्यो होला, अहिले विस्थापित हुनु परेको छ। किनभने मोटर बाटो तल्लो बाटो गइसकेपछि यो बाटो यति राम्रो बाटो छ, तर पनि टुरिस्टहरू आउने कमै देखेको छु। मजाले मूल पानी सिकेको है हजुर, मजाले फुलहरू उयो घरहरू त्यो घरहरू यता छ भने यता चाहिँ मूल पानी आउँदै जाँदैछ। मूल पानी सिखोको मूल पानी है हजुर। यो कसको घर हो, सबै चेन्ज भएको छ, दाउराहरू खलियो,
अनि पानी नपरेर खतम परिछ।
पानी सुकिरहेछ।
हो त्यो पानी सुकेर च्यापै भएको केही छैन।
पहिला मूल पानी, मूलको पानी
फुलपानी हो यहाँ हो, कुवा त्यहाँ छ एउटा,
अहिले त पानी छैन है।
एउटा त्यहाँ पानी छैन अरे, अलिअलि छ अरे।
ए
झन् चिया दुई कप तिन कप खाइयो, पेटै उ भयो कि।
आजभन्दा धेरै पहिला यो बाटो यहाँ आएको थियो, व्यवस्थित घर बनेको रहेछ यता मजाको है हजुर। सिखको मूल पानी, मूल त पानी छैन हौ, माथि छ अरे, पानी सुकेछ अरे हजुर। यहाँ चाहिँ स्टेसन रहेछ, बसको स्टेसन। दाउरा त खलिउको खलिउ छ हजुर, जहाँ भने यो पुरानो टुरिस्ट हिँड्ने बाटो हो यो। ए अहिले चाहिँ टुरिस्ट पनि छैन। यो सिख स्कुलको मूल गेट र पुन समाज नेपालको चौथो राष्ट्रिय महाधिवेशनमा यहाँ लेखिएको रहेछ। र नमस्कार। ए नमस्कार हजुर, नमस्कार। नमस्कार।
चेरी खानु आउनुहोस् है, नखाने होइन, खाएर दिने हो पैसा।
मान्छेको घुइँचो बढेछ।
ल ल ल।
ओ लो पाउँदैन।
यो